सुनसरीको हरिनगर चपदाईको एउटा मेडिकल पसलमा हामीले नुसामा खातुन र उनका श्रीमान दिलसाद अन्सारी भेट्यौं। मुस्लिम समुदाय पहिले भन्दा धेरै परिवर्तन भएको उनीहरूले महसुस गरेका छन्।
चाहना थियो। योभन्दा अगाडि म विराट नर्सिङ होममा एज अ फार्मेसी इन्चार्ज म ट्याकल गरेको थिएँ। 2 साल जति उता काम गरेँ। फेरि आफ्नै चाहना आयो, कम्तीमा गाउँ पनि मेरो छ, गाउँ पनि एउटा बिस्तारै बिस्तारै अहिले डेभलपमेन्टमा आएको छ। एउटा गाउँमै एउटा फार्मेसी राम्रो, मेरो यही चाहना छ, कम्तीमा साथमा बसौँ। कम्ती अब गाउँघरको केटी छ भने राइडिङ साइडिङ यताउता गर्न सक्दैन, सब थोक गर्नुहुन्छ।
ए, कसले सिकायो तपाईँलाई बाइक चलाउनु?
हस्बेन्ड।
हो?
म नै सिकाइदिएँ।
ए।
अब म यो चाहने कम्तीमा त सेल्फ डिपेन्डेन्ट नहोस्, यति म चाहन्छु। कम्ती मेरो वाइफ पनि हरेक थोक जति सक्दो यो मेल पुरा डिपेन्डेन्ट हुन्छ, त्यति सक्दो कम्ती एउटा केटी पनि आफ्नो जो कोही पनि यो छैन। कम्तीमा अब मुस्लिम कम्युनिटीमा होस् या नन मुस्लिम कम्युनिटी, यहाँ पनि नन मुस्लिम कम्युनिटीहरू छ, त्यो पनि आफ्नै अब घरभित्रै कतिजना यिनीहरू अहिलेसम्म बसोबास गर्दै आएको छ। म पनि चाहन्छु कम्ती यिनीहरूको भित्र एउटा जिज्ञासा होस्। बाइक त्यो पनि चाहना हुन्छ केटीहरूलाई पनि सिक्ने, कार त्यो पनि केटाकेटी दुवैलाई चाहना हुन्छ यो सिक्ने, हर थोक यो सिकोस्, या चाहे केटी मान्छे होस् या केटा मान्छे होस्।
तपाईँको गाउँठाउँमा तपाईँले कस्तो खालको समस्याहरू देख्नु भएको छ? के कुरामा सुधार चाहिएको छ?
बढ़िया ट्याबलेट गभर्मेन्ट
त्यही केटीहरूलाई त्यही 10सम्म 12सम्म पढाएपछि बिहे गरिदिनुहुन्छ।
जीवन
त्यही अब पढाउनु पर्छ भनेर अलि।
छोरी पढायो भने के हुने रहेछ?
अब छोरी पढाए पनि छोरीको फ्युचर पनि राम्रो हुन्छ भनेर मम्मी बाबाको पनि सपना थियो कि एउटा छोरी छ भने डक्टर पढाउँछु भनेर। त्यही।
के पढ्नु भएको तपाईँले?
म एच इटहरीमा।
एचए पढेको। कहाँ पढ्नु भएको?
आजकल हाम्रो एउटा हेराइ हेराइ तरिकाले पनि हुन्छ। जस्ता हाम्रै घरबाट कोही डक्टर छ, कोही इन्जिनियर छ, अहिले भाउजू पनि हाम्रो इन्जिनियर एउटा हुनुहुन्छ।
ए।
कति हेर्दै तरिकाले त्यही त तरिकाले अहिले गाउँ पनि यो बढिरहेको छ। पहिलाभन्दा पनि 5 साल पहिला यति डेभलपमेन्ट थिएन, अहिले धेरै हाम्रो डेभलपमेन्ट पनि आएको छ, अहिले सुधार पनि धेरै नै आएको छ हाम्रो। अहिले मदरसामा पनि हाम्रो नेपाली किताब राखेको छ, अङ्ग्रेजी र हाम्रो म्याथ किताबहरू सब हुन्छ।
तपाईँले चाहिँ मदरसा पढ्नुभयो कि स्कुल पढ्नुभयो?
म मदरसा पनि पढेँ अनि फेरि स्कुल पनि म सिकेँ।
रेगुलर स्कुल। तपाईँ चाहिँ स्कुल मात्रै पढ्नु भएको छ।
अहिले सब थोक राम्रै भएको छ हाम्रो पढाइहरूमा पनि, यिनीहरू पनि हिँडडुल गर्न पनि, बोलीचाली एउटा आफ्नो आफ्नो कन्फिडेन्स हुन्थ्यो नि पहिला। पहिला जतिखेर पनि घरमा बसोबास यता, आजकल त्यस्तो समस्याहरू त्यही केही छैन पहिलाभन्दा।
यो दृश्य देख्न पाइँदैन थियो होला तपाईँहरू दुईजना यसरी काम गरेको, होइन त?
पहिला अहिले पुरा खुलम आफ्नो खुल्लामा बसेर आफ्नो कोही पेसेन्ट आयो इन्टरेक्सन गर्नको लागि, एक आपसमा बोल्नको लागि अहिले त्यस्तो यो फिलिङ हुँदैन।
त्यो नै परिवर्तन भयो।
हजुर, मेरो पनि आफ्नै घरको मान्छेहरू पनि बाहिर बाहिर नै बस्दैछ, दिदीहरू पनि बाहिर नै, कोही इन्डियामा छ, बाहिर नै पढ्यो यिनीहरू।
ए, बाहिर पढ्दै हुनुहुन्छ।
हजुर,
छोरीहरूलाई पनि बाहिर पठाउन थालिसक्यो अब।
पहिलाभन्दा पनि धेरै सुधार आएको छ।
चुनावमा भोट माग्न आउने बेलामा के भन्छन् अनि के पुरा गरेका छन्, के पुरा गरेका छैनन्?
योभन्दा अगाडि त हाम्रो पहिला हाम्रो समस्या त यही रहेछ कि कम्तीमा यहाँ टावर हुँदा हुँदा पनि, जस्तो अहिले पनि हाम्रो मोबाइल फोन टावर काम गर्दैन।
ए
मेन समस्या त्यो पनि आइसक्यो। कहीँ एमएनसी नै अहिले कल गर्नुपर्छ, कुनै एमएनसी नै त्यस्तो केस आयो भने अब फोनै नलाग्ने।
ए
अब मेन समस्या एउटा त यो भएछ हाम्रो गाउँघरको। यहाँ पुरा नेता नै नेता छ, फेरि यिनीहरूको अहिलेसम्म समाधान आएको छैन हरेक थोकहरू। अरू दोस्रो कुरा के राख्नुभएको थियो, हामीहरू यहाँ एउटा कारखाना बनाउन, जस्तै एउटा इन्डस्ट्रीहरू कुनै कारखानाहरू बनाउन त्यो एकैचोटि कम्तीमा 100-200 मान्छेलाई काम गर्ने एउटा यो योग्य पाउँछ।
काम गर्ने।
अहिलेसम्म त्यो पनि भएको छैन।
ए, त्यो गर्छु भन्नुभएको थियो।
कति अहिलेसम्म फर्केर यहाँ आउनुहुन्न अहिलेसम्म।
सुध्रिनु जरुरी छ कि छैन, के लाग्छ तपाईँलाई?
छ नि त 100% हरेक फिल्डमा जबसम्म सुध्रिने त्यो प्रक्रिया आउँदैन भने फेरि एउटा डेभलपमेन्ट, एउटा मान्छेको एउटा नयाँ सोच कसरी त्यो परिवर्तन हुन्छ म्याम? त्यो सोच परिवर्तन गर्नको लागि
तपाईँलाई चाहिँ उहाँले के के गरिदियो हुन्थ्यो जस्तो लाग्छ नि?
बिस्तारै बिस्तारै उहाँले पनि ट्रेनिङ हरेक थोकमा यिनीहरू लिएर जाँदैछ बिस्तारै।
अगाडि बढाउनु मन छ उहाँलाई।
हजुर हजुर, अगाडि बढाउनु त पक्कै मन छ, बिस्तारै होस्। म नभएको बेला पनि यहाँ पुरा ट्याकल लिन पाओस्। जस्तै भोलिको दिनमा यहाँ कुनै संस्थामा लड्न मौका मिल्यो भने या वडा अध्यक्ष पनि लड्न मौका मिल्यो भने कम्तीमा मेरै वाइफ पनि होस् भने कम्तीमा 100-200 मान्छेलाई एक्कासी ट्याकल लिनको लागि त्यस्तो बनाउनु पऱ्यो नि हरेक थोक। मेरो पनि त्यही चाहना रहेछ, भोलिको दिनमा कम्ती आफ्नै गाउँबाट किन बाहिरको मान्छे ल्याएर म ल्याउस्, आफ्नै गाउँबाट किन नउठेर एउटा आफ्नो गाउँको सब थोक समस्याहरू म जति म जान्छु त्यति बाहिरको मान्छे जान्दैनन् म्याम। एउटा यो हुन्छ नि, त्यही कारण एउटा सोच पनि छ यो भोलिको दिनको लागि।
ल, शुभकामना छ तपाईँहरूलाई।
ल धन्यवाद म्याम।